Welcome to our class. आज चाहिँ अब हामीहरूले लगभग अगाडिको हामीहरूले क्यालकुलसहरू सबै सकाएर त्यसपछि हामीहरूले हाम्रो भेरी भेरी इम्पोर्टेन्ट एउटा एनालिटिक ज्योमेट्रीबाट पनि हामीहरूले फिक्स क्वेसन्सहरू गरिसकेर अब हामीहरू चाहिँ हाम्रो अल्जेब्रा भन्ने टपिकमा हामी आइसकेका छौँ होइन, अल्जेब्रा है। सो अल्जेब्रामा चाहिँ अब हामीसँग चाहिँ डिस्क्राइब गर्ने कुराहरू चाहिँ के के छ भन्दाखेरि अल्जेब्रामा चाहिँ अब हामीहरूले खासमा के कुराहरू चाहिँ हेर्छौँ भन्दाखेरि हामीहरूले हेर्ने भनेको चाहिँ मेनली मैले तपाईँहरूलाई भनिरहेको छु है अल्जेब्राको टपिक्सहरूको बारेमा थोरै पहिला। सो अल्जेब्रामा तपाईँहरूले मोस्टली हेर्नुपर्ने भनेको चाहिँ एउटा भनेको permutations and combination, permutation and combination, अनि अर्को भनेको हामीहरूले हेर्नुपर्ने भनेको बाइनोमियल थ्योरम है। बाइनोमियल थ्योरम भन्ने च्याप्टर छ हामीसँग जुन चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। र त्यो सँगसँगै हामीसँग अर्को हेर्नुपर्ने भनेको चाहिँ complex number system, complex number system, अनि अर्को भनेको हामीसँग यसमा छ हामीसँग अर्को भनेको एराउन्ड तपाईँलाई सिक्वेन्स एन्ड सिरिज, जुन चाहिँ एकदम भिभिआई पनि छ र सेम क्वेसन्सहरू नै रिपिट भइ पनि राखेको छ, सिक्वेन्स एन्ड सिरिज। र अर्को भनेको चाहिँ हामीहरूले हेर्नुपर्ने भनेको चाहिँ सबभन्दा लास्ट भनेको हाम्रो म्याट्रिक्स भन्ने छ है त, म्याट्रिक्स। सो अब आजको क्लासमा चाहिँ अब हामीहरूले सबभन्दा फर्स्ट टपिक भनेको हाम्रो पर्मुटेसन एन्ड कम्बिनेसन रहेको छ। सो यो भिडियोमा हामीहरूले यसको बारेमा हामीहरूले खासमा डिस्क्राइब गर्छौँ र हेर्छौँ कि कस्तो कस्तो क्वेसन्सहरू सोधिन्छन् भनेर है त। सो सबभन्दा सुरुमा चाहिँ पर्मुटेसन र कम्बिनेसन त्यस्तो खासै गाह्रो लेसन चाहिँ होइन। यहाँबाट क्वेसन्सहरू जति पनि तपाईँहरूले इक्जाम्पल्समा गर्नुहुन्छ र जुन हामीहरूले गराउँछौँ त्यस्तै त्यस्तै क्वेसन्सहरू आइ नै राखेको हुन्छ। सो पर्मुटेसन भनेको चाहिँ खासमा के हो त र कम्बिनेसन भनेको चाहिँ के हो त भनेर थोरै पहिला बुझौँ हामीले है। सो पर्मुटेसन भनेको चाहिँ नर्मल्ली हामीले कसरी बुझ्छौँ भन्दाखेरि एरेन्जमेन्ट अफ कुनै पनि एउटा R items taken out for n times है त। एन टाइम्ससँग कुनै पनि एउटा आर नम्बर अफ आइटम्सहरू यदि लिइन्छ भने त्यसलाई के भन्छ भन्दाखेरि पर्मुटेसन भन्छ। र यो पर्मुटेसनलाई रिप्रेजेन्ट गर्ने फर्मुला भनेको यसरी रिप्रेजेन्ट गरिन्छ। त्यो भनेको एराउन्ड तपाईँलाई NPR equals to n factorial by n minus आरको factorial, यति मात्र हो यसको फर्मुला। अब कम्बिनेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्बिनेसन भनेको चाहिँ के हो भन्दाखेरि एराउन्ड हामीहरूले चाहिँ कम्बिनेसनलाई चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि यो चाहिँ सेलेक्सन अफ आर आइटम्स नै हो, तर एन आइटमसँग नै गर्छ, तर यो एरेन्जमेन्टको इररेस्पेक्टिभ टर्मसँग चाहिँ जान्छ। भन्नुको मतलब चाहिँ यसमा फर्मुलामा केही पनि थपिँदैन। जसरी तपाईँको पहिलाको फर्मुला थियो एन फ्याक्टोरियल होइन, n factorial by n minus आरको whole factorial थियो। यसमा जुन रिपिटेड आइटम्स छ त्यो चाहिँ हामीहरूले कति अरे आर फ्याक्टोरियलको टर्मले चाहिँ हामीहरूले चाहिँ के अरे मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। सो यो हाम्रो चाहिँ के अरे फर्मुला हो है। अब यसमा चाहिँ हाम्रो अर्डरले चाहिँ म्याटर गर्छ, मतलब अर्डर्स हुन्छ नि हाम्रो कम्बिनेसनको अर्डरले चाहिँ म्याटर गर्छ, तर यसमा हाम्रो कुनै पनि टाइप्सको अर्डरले चाहिँ म्याटर्स गर्दैन है। So order does not matters है। सो यही कुरा चाहिँ अब हामीले थोरै यहाँनिर फर्मुलाहरू कस्तो कस्तो हुन जान्छ त भन्दाखेरि जेनरली फर्मुला भनेको n factorial by n minus आरको factorial एउटा फर्मुला, अर्को भनेको हाम्रो n factorial by n minus आरको factorial into आरको factorial, ठिक छ। अब सपोज गर्नुहोस् कुनै एउटा यदि हाम्रो अब्जेक्टहरूको टर्महरू चाहिँ यदि रिपिट भएको भई भएको भई गऱ्यो भने चाहिँ सो त्यो त्यति बेला चाहिँ हाम्रो पर्मुटेसनको फर्मुला के बन्छ भन्दाखेरि एन फ्याक्टोरियल बाई अर्को भनेको n1 n2 n3 अथवा PQR factorial भनेर हामीहरूले रिप्रेजेन्ट गर्न सक्छौँ है। So we can represent by any of the method है, ठिक छ। So this is the important thing. So यो दुईवटा फर्मुला मात्र पनि हेर्नु हो भने, बुझ्नु हो भने यो पर्मुटेसन र कम्बिनेसनबाट तपाईँहरूको फिक्स क्वेसन र फिक्स मार्क्स नै लगभग लगभग आएको हुन्छ है त। So let's go to our questions है। हामीहरूले जस्तो सबभन्दा सुरुमा मैले तपाईँहरूलाई चाहिँ यहाँ एउटा सिम्पल क्वेसन मैले यो चाहिँ पर्मुटेसनको राखेको छु। सो यो क्वेसनमा चाहिँ के छ भन्दाखेरि यो यस्तो टाइपको क्वेसनहरू जस्तो यो वर्डवाला क्वेसन छ जुन छ नि क्वेसनहरू, यो वाला क्वेसन्सहरू चाहिँ लगभग स्योरली सोधिराखेको हुन्छ है त। जस्तो यो यसरी वर्डहरू दिन्छ र यो वर्डबाट चाहिँ अब यसको पर्मुटेसन फाइन्ड गर्नुहोस् अथवा एरेन्जमेन्ट फाइन्ड गर्नुहोस् भनेर भन्छ। अब जस्तो यो एउटा एलिमेन्ट भन्ने वर्डको चाहिँ एरेन्जमेन्ट कसरी बनाउन सकिन्छ त भनेर चाहिँ अब हेर्नु पऱ्यो भने जस्तो एलिमेन्टमा शब्दमा वर्ड्सहरू कतिवटा छ भन्दाखेरि शब्दमा होइन वर्ड्स भन्दा पनि एलिमेन्ट भन्ने वर्डमा चाहिँ कतिवटा अल्फाबेट छ भन्दाखेरि 1 2 3 4 5 6 7 है। सो हाम्रो एन भनेको चाहिँ टोटल नम्बर भनेको चाहिँ 7वटा भइहाल्यो। अर्को भनेको यसमा कतिवटा नम्बर चाहिँ जस्तो ई अथवा कुनै पनि नम्बरहरू कतिपल्ट रिपिट भएको छ, जस्तो ई यहाँ सबभन्दा बेसी यो एउटा ई, दुईवटा ई, तिनवटा ई, अरू कुनै पनि नम्बरहरू रिपिट भएको छैन। सो रिपिटेड नम्बर भनेको कतिवटा तिनवटा छ, भयो कि भएन? सो त्यो डाइरेक्टली तपाईँहरूले चाहिँ यसको रिक्वायर्ड नम्बर अफ एरेन्जमेन्ट भनेको चाहिँ कस्तो हुन्छ अरे?
7 फ्याक्टोरियल अपन 3 को फ्याक्टोरियल सक्यो। सो यही भनेको चाहिँ तपाईँहरूको खासमा के हो अरे, खासमा तपाईँहरूको मेन एन्सर भयो है त। सो कतिवटा टर्म्सहरू चाहिँ रिपिट भएको छ, so you can directly take out यसरी है, ठिक छ। अब जस्तो सेकेन्ड नम्बरको क्वेसनमा हेर्नुहोस् त, नोटेसन भन्ने वर्डमा total number of words sorry alphabets कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ। सो आठवटा मेरो टोटल नम्बर भयो। तर यसमा के छ भन्दाखेरि एन पनि हेर्नुहोस् त, यहाँ एन कतिपल्ट भएको छ, एकपल्ट एन, अर्कोपल्ट एन, अर्कोपल्ट टी, अर्कोपल्ट टी, अर्कोपल्ट ओ, अर्कोपल्ट ओ भएको छ कि छैन? सो सबै लगभग एनओटी भन्ने दुई दुईपल्ट चाहिँ रिपिट भएको छ। सो यति बेला चाहिँ अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि एन पनि दुईपल्ट, ओ पनि दुईपल्ट, टी पनि हाम्रो कति अरे दुईपल्ट भएको छ रिपिट। सो यसमा केही पनि गर्नु पर्दैन। हाम्रो फर्मुला के लाग्छ भन्दाखेरि पर्मुटेसनको formula simple, n factorial by p factorial into क्यूको factorial into आरको factorial. अब जतिवटा टर्महरू बढ्दै जान्छ त्यतिवटा टर्महरू हाम्रो बढ्दै बढ्दै जाने हो। सो त्यही अनुसारले 2 2 2 को सबैको फ्याक्टोरियल लिएर हामीहरूले चाहिँ यसरी एन्सर निकाल्न सक्छौँ है। सो फर्दर टाइपको क्वेसन्सहरू पनि छन् हामीसँग, जस्तो यो म्याथमेटिक्सको तपाईँहरूले आफैले नै हेर्न सक्नुहुन्छ होइन। मिसिसिपी भनेको यो लगभग कति नयाँ वर्ड छ, जस्तो कि हेर्नु त यसमा कतिवटा छ अरे, यो एम एउटा छ, एसएस 1 2 3 4वटा छ। सो एउटा टर्म चारवटा भयो, पी दुईपल्ट रिपिट भएको छ, ए अनि मेरो आई भन्ने टर्म कति अरे तिनपल्ट चाहिँ रिपिट भएको छ। So we can directly take out from this है त। यसरी हामीले हेर्न सकिन्छ, बुझ्न सकिन्छ है, ठिक छ। जस्तो यहाँनिर हामीले हेर्नु गरेको पनि छ, हेर्नु त, जस्तो आई भन्ने टर्म कति अरे चारपल्ट, एस भन्ने टर्म कति चारपल्ट र पी भन्ने टर्म कति अरे दुईपल्ट। सो यसको कम्बिनेसन निकाल्ने भने के अरे हाम्रो फर्मुला के आउँछ अरे 11 फ्याक्टोरियल बाई कति 4 factorial into 4 factorial into 2 factorial. So यो वाला क्वेसन मोस्टली सोधिराखेको देखिन्छ। So you can practice from this questions है त। सो पर्मुटेसन्स गर्नु त्यस्तो कुनै गाह्रो नै छैन है। अब let's go to our next question. जस्तो नेक्स्ट क्वेसनमा चाहिँ के भन्छ भन्दाखेरि जस्तो how many number of 6 digits can be formed with the digits 2 3 2 0 3 3। अब यसमा के छ भन्दाखेरि हाम्रो टोटल नम्बर अफ नम्बर्स कतिवटा छ, छवटा हाम्रो टोटल नम्बर भयो। अब 2 चाहिँ कतिपल्ट भएको छ रिपिट, 1 2 र 3 कतिपल्ट अरे 1 2 र 3, तिनपल्ट भयो कि भएन। So number of repetition of 2 भनेको दुईपल्ट भइहाल्यो। अब तिनको पनि कति अरे तिनपल्ट भइहाल्यो। सो यसमा कसरी गर्ने भन्दाखेरि सुरुमा 6 डिजिट नम्बरले कतिवटा बनाउँछ, कतिवटा 60वटा बनाइहाल्यो। अब यहाँ चाहिँ the number of 6 digits with 0 के अरे with 0 in the beginning, यदि 0 सुरुमा राख्नु पऱ्यो होइन, मेरो 0 चाहिँ सुरुमा जस्तो 0 2 0 6 0 9 अथवा कुनै पनि नम्बरको जस्तो 1 0 होइन 6 0 मैले यदि बिगिनिङमा राख्नु पऱ्यो भने चाहिँ कतिवटा हुन्छ भन्दाखेरि अब 6 माइनस 1 को फ्याक्टोरियल हुन्छ। किन भन्दाखेरि अब पहिला 6वटा थियो, अब यो 0 चाहिँ यदि एक्ज्याक्टली पढ्नै पऱ्यो भने त अब मसँग कतिवटा मात्र हुन्छ एरेन्जमेन्ट, 5वटा मात्र हुन्छ नि त। सो त्यही भएर यो 5 को factorial by 2 factorial into 3 को फ्याक्टोरियल मैले गर्छु। सो यसको एन्सर कति आयो, 10 आयो। भनेपछि required number of 6 digit number कति रहेछ अरे 60 माइनस 10 कतिवटा अरे 50वटा मात्र बन्दो रहेछ है त। सो के रहेछ भन्दाखेरि यदि नम्बरहरू कुनै तपाईँलाई एक्ज्याक्टली फिक्स पोजिसनमा भनेको छ भने चाहिँ केही पनि गर्नु पर्दैन, त्यसलाई पहिला फाइन्ड गर्ने र जस्ट हामीहरूले के गर्नुपर्छ अरे माइनस गरिदिनुपर्छ। यो एकदम सजिलो क्वेसन्सहरू तपाईँलाई मैले किन गराएको भन्दाखेरि यसबाटै हाम्रो कन्सेप्ट बस्छ र बल्ल अलिकति गाह्रो क्वेसन्सहरू तपाईँलाई यदि इक्जाममा सोधि पनि हाल्यो भने तपाईँहरूले यही अनुसारमा सल्भ आउट गर्न सक्नुहुन्छ है त। So let's go to our next question. जस्तो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि है, let's see this होइन, के भन्छ भन्दाखेरि जस्तो यहाँ चाहिँ छ, जस्तो एउटा लेटर छ वर्ड कम्प्युटर है त, कम्प्युटर भन्ने हाम्रो वर्ड छ। अनि यसमा भनेको 1 2 3 4 5 6 7 8 है त। सो कतिवटा अरे हाम्रो 8वटा हाम्रो शब्दमा लेटर छ है। अब यहाँ 8वटा मध्ये हाम्रो हेर्नु त यहाँ के चाहिँ भन्छ भन्दाखेरि यदि all the vowels are always together, हाम्रो यदि भोवेल्सहरू चाहिँ जहिले पनि टुगेदर हुनु, मतलब कतिवटा हाम्रो भोवेल्स छ भन्दाखेरि यहाँनिर यसो हेर्ने हो भने यसो चेक गरौँ त, हाम्रो ओ भन्ने एउटा भोवेल छ, यु भन्ने एउटा भोवेल छ, ई भन्ने पनि के छ एउटा भोवेल छ। So total number of vowels कतिवटा हाम्रो ओइयु भन्ने छ। अब यदि भोवेल्स यतिवटा छ भने कन्सट्यान्ट टर्म पनि छ नि त, त्यो कन्सट्यान्ट भनेको कति 1 2 3 4 5 है। सो 5वटा कन्सट्यान्ट 3वटा भोवेल्स। अब हामीहरूलाई क्वेसनले के भनिरहेको छ भन्दाखेरि सबै भोवेल भनेको चाहिँ टुगेदर भनेको चाहिँ एउटा भयो क्या, जस्तो यो 5 भयो नि, 5 प्लस 1 के एउटा कुनै भोवेल, मतलब कुनै एउटा भोवेल लेटर भने मतलब 5वटा आइटम्स प्लस एउटा मात्रै आइटम भयो क्या, 3वटा गन्दैनौँ। सो हाम्रो अहिलेको लागि एभाइलेबल कतिवटा भयो अरे 6वटा लेटर्स भयो। अब यसको एरेन्जमेन्ट भनेको कसरी हुन्छ, 6 फ्याक्टोरियल हो कि नै हो नि, तर 6 फ्याक्टोरियल त भइहाल्यो, यसको एउटा भनेको टोटल एरेन्जमेन्ट भयो। तर एउटा कुरा बुझ्नुहोस् त, भोवेलको पोजिसन त चेन्ज हुनसक्छ नि त, कुनै बेला ओ मात्र आउन सक्छ, कुनै बेला यु मात्र आउन सक्छ, कुनै बेला ई मात्र आउन सक्छ। सो त्यति बेलाको भनेको कति अरे 3 को फ्याक्टोरियलको कम्पोजिसन हुन्छ। सो यसमा केही पनि गर्नु पर्दैन, सिम्पल के गरिदिने अरे यो आएको र यो कतिवटा छ, कतिपल्ट यो चेन्ज गर्न सक्छ त्यसलाई मल्टिप्लाई गरिदिने, र हेर्नु त 4320वटा वेमा तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। हेर्नु त कति धेरै वेमा तपाईँले लेख्न सक्नुहुन्छ। So this is the exactly question है त, कसरी चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ यो हो है त। मेन मोटिभ चाहिँ यो हो, कसरी चाहिँ हामीहरूले गरिरहेछौँ। जस्तो यहाँनिर हेर्नुहोस् त एउटा हामीहरूलाई के अर्को हामीहरूलाई के भन्छ भन्दाखेरि the vowels may occupy only odd position. Odd position मात्र कति बेला चाहिँ एरेन्ज गर्न सक्छ भन्दाखेरि तिनवटा भोवेललाई चाहिँ चारवटा अड पोजिसनमा चाहिँ खासमा राख्न सकिन्छ क्या। मतलब तिनवटा भोवेल छ भने चार तरिकाले चाहिँ फरक फरक तरिकाले चाहिँ हामीहरूले राख्न सक्छौँ। सो यसको पनि हामीहरूले पर्मुटेसन निकाल्नु पर्यो, तर यसलाई चाहिँ कति अरे पाँचवटा फरक फरक वेमा चाहिँ हामीहरूले यसलाई चाहिँ हामीले एरेन्ज गर्न सक्छौँ। सो यसमा पनि हामीले केही पनि गर्दैनौँ, सिम्पल पर्मुटेसन अफ 4,3 निकाल्छौँ इन्टु 5को फ्याक्टोरियल गऱ्यौँ भने आइहाल्छ है। सो यसमा कुनै त्यो ठुलो कुरा नै छैन। तपाईँहरूले पर्मुटेसन र कम्बिनेसन चाहिँ तपाईँहरूको यदि FX E99 E6 भन्ने क्यालकुलेटर छ भने तपाईँहरूले मल्टिप्लाई र डिभाइडको साइनलाई लगाएर सिफ्टलाई थिचेर तपाईँहरूले चाहिँ त्यहाँबाट पनि पर्मुटेसन र कम्बिनेसन निकाल्न सक्नुहुन्छ इजिली। सो त्यति धेरै टाउको दुखाइ गर्नु पर्दैन है त। ल अब यो यस्तो क्वेसन्सहरू गर्नु हो भने तपाईँहरूलाई भोलिको दिनमा अझै अलिकति सजिलो चाहिँ हुन्छ है त। जस्तो कि इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो क्वेसनहरू सोध्यो भने के हुन्छ भन्दाखेरि लगभग हेरेको क्वेसन हुन्छ र तपाईँहरूलाई एनएबीमा लगभग लगभग फिक्स हुन्छ है त। सो एनएबीको लागि चाहिँ यस्तो क्वेसनहरू नै प्र्याक्टिस गर्दा अलिकति बेटर नै म चाहिँ मान्छु है। ल अब let's go out to the हाम्रो कम्बिनेसनको केही एक दुईवटा क्वेसन्सहरू छ, धेरै पनि छैन है। So let's see out this questions है। जस्तो कम्बिनेसनको क्वेसनहरूमा चाहिँ म त्यस्तो धेरै भन्दिनँ, किनभने कम्बिनेसनको हामीसँग फर्मुला अलरेडी थाहा छ। फर्मुला के थियो? N factorial by n minus आरको factorial into आरको factorial. अब यो सबैको क्यालकुलेसन हाम्रो क्यालकुलेटरमा इजिली निस्किजान्छ, त्यही भएर हामीहरूले गर्नुपर्ने भनेको खालि कम्बिनेसन मात्र मिलाउनु पर्ने हुन्छ। सो कम्बिनेसन मिलाउनु लागि हामीले केही पनि गर्नु पर्दैन। सो पहिला यसरी एउटा टेबल बनाउने र सबैलाई हामीले के अरे एड गरिदिने। यो जुन तपाईँलाई मैले यो तिनवटा जुन क्वेसन मैले तपाईँहरूलाई गराइरहेको छु, यही क्वेसनहरूको सेरोफेरमा क्वेसनहरू लगभग लगभग सोधिन्छ। सो तपाईँहरूले एटलिस्ट हेर्नु होला है त। सो यसको क्वेसनले के भन्छ भन्दाखेरि हेर्नु त, a candidate is required to answer 6 out of 10 questions. कति अरे 6वटा मध्ये 10वटा क्वेसन चाहिँ 10वटा मध्ये 6वटा क्वेसन चाहिँ त्यसले एन्सर गर्नुपर्ने हुन्छ। Which are divided into कति अरे 2 ग्रुप्स। कति अरे 2 groups each containing 5 questions and he is not permitted to attempt more than 4। कति अरे उसले चाहिँ 4 भन्दा बेसीपल्ट चाहिँ त्यसले उसले एटेम्प्ट गर्न सक्दैन भने कतिवटा चाहिँ त्योसँग चोइस छ त। सो उसँग कतिवटा ग्रुप छ अरे दुईवटा ग्रुप छ। सो सुरुमा हामीहरूले के गर्छौँ भन्दाखेरि यस्तोवाला क्वेसनमा सुरुमा हामीहरूले ग्रुप छुट्याउँछौँ, that is group A भन्ने छौँ, अर्को भनेको हाम्रो ग्रुप बी। जस्तो अब नर्मली हामीहरूले यदि 5वटा यदि क्वेसन्सहरू छ भने एउटा भनेको 5 भइहाल्यो होइन, 5लाई हामी छोडिदिन्छौँ। अब यसलाई एरेन्ज गर्ने तरिका भनेको हाम्रो खासमा के चाहिँ हुन्छ भन्दाखेरि एउटा हाम्रो सबभन्दा बेसिक तरिका भनेको अरे हाम्रो 5 होइन, के अरे हाम्रो 5 भन्ने छ होइन। अर्को भनेको अब यसलाई चाहिँ ड्रप गर्ने के कतिपल्ट हाम्रो अरे 4पल्ट अथवा के अरे 3पल्ट हामीले मतलब चारपल्ट गर्न सक्छौँ नि त। सो स्टार्टिङ नै कति अरे 4 3 2, कतिपल्ट अरे 4 3 र 2 भयो कि भएन। सो 4 सो हामीसँग यो कतिवटा भयो सेलेक्सन, एउटा दुईवटा र तिनवटा, कति अरे तिनवटा हाम्रो सेलेक्सन भयो है। सो अर्को भनेको हाम्रो ग्रुप बीमा कति अरे एउटा दुईवटा तिनवटा, तिनवटा सेलेक्सन भयो। अब यसमा हामीले केही पनि गर्दैनौँ के, यसमा अब हामीले कसरी गर्छौँ भन्दाखेरि यो भनेको एउटा भनेको 5, 4को कम्बिनेसन, अर्को भनेको हाम्रो कति अरे 5, 2को कम्बिनेसनको मल्टिप्लिकेसन हुन्छ एउटा, अर्को भनेको 5, 3को, अर्को पनि भनेको कति अरे 5, 3को, अर्को भनेको के अरे 5, 2को, अर्को कति अरे 5, 4को। सो एउटा ग्रुपमा चाहिँ हामीहरूले कहाँबाट आउँछौँ, तलदेखि माथि आउँछौँ यसरी, अर्कोमा चाहिँ हामी के अरे माथिदेखि तलपट्टि जान्छौँ अथवा जे होस् एसेन्डिङ र डिसेन्डिङ अर्डरमा हामीले गर्छौँ। र लास्टमा गर्ने भनेको फेरि सबै कम्बिनेसनलाई हामीहरूले के गरिदिन्छौँ भने एड गरिदिन्छौँ। सो कम्बिनेसन निकाल्नु एकदम सजिलो छ होला, यसरी टेबल बनाउनै सक्यो, केही पनि गर्नु पर्दैन है। So more than attempt more than 4 from any group होइन, चारवटासम्म एटेम्प्ट गर्न छ, स्टार्टिङ नै 4 हुनु पऱ्यो नि त। 4 3 2, अर्को भनेको कति अरे हाम्रो 3 2 4। सो यसरी चाहिँ तपाईँहरूले एरेन्जमेन्ट गर्न सक्नुहुन्छ। यदि यसमा 5वटा भनेको भए एउटा चाहिँ थपिन्थ्यो है। सो यसरी थपिँदै थपिँदै घट्दै घट्दै जाने हो है त। ल सो यस्तै एउटा क्वेसन हेरौँ। जस्तो एन इक्जामिनेसन पेपर कन्सिस्टिङ कति अरे 10वटा क्वेसन छ है। यस्तो क्वेसन नै मोस्टली हुन्छ कि रिपिटेड। यसलाई पनि दुईवटा ग्रुपमा डिभाइड गरियो अरे। Group A contain 6 questions, in how many ways can an examinee attempt 7वटा question, 7वटा मात्र क्वेसन एटेम्प्ट गर्नु छ। Selecting 4 from group A and 3 from group B। कति अरे चारवटा ग्रुप एबाट र 3वटा ग्रुप बीबाट गर्नु छ भने चाहिँ कसरी गर्न सक्छ त उसले भनेर भन्दा त हो कि नै। सो 10वटा क्वेसन छ, छैन? सो 10वटा क्वेसन छ भनिसकेपछि उसले चाहिँ ग्रुप एसँग चाहिँ कतिवटा हुन्छ अरे 6वटा क्वेसन हुन्छ। सो अब हेरौँ है, टोटल नम्बर अफ क्वेसन्स कतिवटा छ अरे 10वटा छ। ग्रुप एसँग कतिवटा छ अरे 6वटा छ भनेपछि ग्रुप बीसँग कतिवटा छ 4वटा छ, हो कि नै। सो यसको एटेम्प्ट कतिवटा छ अरे हाम्रो 7वटा छ कि छैन, कतिवटा छ अरे हाम्रो 7वटा छ कि छैन। सो हामीहरूले चाहिँ एरेन्जमेन्ट चाहिँ कस्तो बनाउनु पऱ्यो भन्दाखेरि उसले चाहिँ 6वटा क्वेसन जसरी यहाँनिर त 4 + 2 6 भयो कि नै, 3 + 3 पनि 6 भयो, 2 + 4 पनि कति भयो 6 भयो। त्यसै गरी यहाँनिर पनि के गर्नु पऱ्यो भन्दाखेरि उसले चाहिँ 7वटा क्वेसन चाहिँ एटेम्प्ट गरेको हुनुपर्ने हुन्छ ग्रुप ए र ग्रुप बी मिलाएर। सो के गर्ने, 6 र 4 हाम्रो ग्रुप ए र ग्रुप बीमा छ। सो 5 र 2 गऱ्यो भने 7 भयो कि भएन, 4 र 3 पनि जोड्यो भने कति 7 नै हुन्छ, 3 र 4 जोड्यो भने के हुन्छ 7 हुन्छ। योभन्दा अरू कम्बिनेसन हाम्रो लगभग मिल्दैन है। सो अब हामीहरूले के गर्छौँ भन्दाखेरि 6 कम्बिनेसन 5 र कम्बिनेसन अफ 4, 2लाई हामीले के गर्छौँ भने मल्टिप्लाई गर्छौँ। त्यसै गरी हामीहरूले मल्टिप्लाई गर्दै गर्दै जोड्दै जोड्दै जाने हो। तर यो ए नम्बरमा हेर्नु त सेलेक्टिङ 4 फ्रम ग्रुप ए र 3 फ्रम कति अरे ग्रुप बी भनेपछि हाम्रो कम्बिनेसन के छ भन्दाखेरि यहाँनिर 6, 4को एउटा कम्बिनेसन छ र 4, 3को हाम्रो के अरे अर्को कम्बिनेसन हामीहरूले यसरी मिलाउन सक्छौँ। सो कम्बिनेसनमा जहिले पनि के हो भन्दाखेरि यस्तो क्वेसनहरू मोस्टली सोधिरहेको हुन्छ क्या। सो तपाईँहरूले के चाहिँ गर्नु पऱ्यो भन्दाखेरि यो यस्तो क्वेसन्सवाला क्वेसन्सहरूलाई थोरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन, थोरै यसरी हेर्नु हो भने बुझ्नु पऱ्यो, अरू केही पनि गर्नु पर्दैन। यसको यो सम चाहिँ हुनु पऱ्यो क्या, 5 र 2 7 बनाउनु पऱ्यो, 4 र 3 पनि 7, अब त जतिवटा क्वेसन एटेम्प गरे अथवा फेलरको पनि भनेको छ भने सो यसै गरी हामीहरूले गर्न सक्छौँ, ठिक छ। So you can solve out like this है त। सो यति गर्नु हो भने यो पर्मुटेसन र कम्बिनेसनबाट त फिक्स मार्क्स हो है त। अब जस्तो कि एउटा लास्ट क्वेसन छ हामीसँग होइन, यो त्यसपछि अनि हामीहरू नेक्स्ट उतोमा हामी बाइनोमियल थ्योरममा जान्छौँ। सो यहाँबाट चाहिँ फिक्स नै हो क्या, 100% फिक्स हुन्छ। यति यति कुराहरू गर्नु भने तपाईँहरू लगभग पास हुनुहुन्छ है त। जस्तो कहिले यो एक्ज्याक्टली, एटलिस्ट, एटमस्टको कुराहरू पनि लगभग लगभग गरिराखेको हुन्छ। जस्तो 10वटा स्टुडेन्ट छ भने के भन्नु भन्दाखेरि एउटा ग्रुप छ त्यसमा 10वटा स्टुडेन्ट छ भने 6वटा यदि बोइज भयो भने 4वटा के हुन्छ गर्ल्स हुन्छ नि त, हुन्छ कि नै। So in how many ways can 4 student be selected for mathematical competition so as to include कसरी भन्दाखेरि एक्ज्याक्टली 2वटा बोइज पढ्नु पऱ्यो, अर्को भनेको एटलिस्ट 2वटा बोइज पढ्नु पऱ्यो, अर्को भनेको एटमस्ट 2वटा गर्ल्स चाहिँ यदि पढ्नु पऱ्यो भने कसरी गर्ने त भन्दाखेरि यसको कम्बिनेसन चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि नि, जस्तो सबभन्दा सुरुमा त एक्ज्याक्टली 2 बोइज भन्ने बित्तिकै चाहिँ दुईवटा चाहिँ एनी how दुईवटा बोइज चाहिँ एटलिस्ट पढ्नै पऱ्यो नि त। सो दुईवटा बोइज पढ्नको लागि चाहिँ के भन्दाखेरि 2 boys from 6 boys and 2 girls from के अरे 4 गर्ल्स हो कि नै, मतलब 2 बोइज र 2 गर्ल्स भन्न खोजेको एक्ज्याक्ट खासमा यसले होइन। सो सबजमा 4वटा सेलेक्ट गर्नुपर्ने छ नि त हामीले। सो के हो भन्दाखेरि दुईवटा बोय 6वटा बोयबाट, सो सिम्पली 6 र कमा 2को कम्बिनेसन र कति 4, 2को कम्बिनेसन, that is कतिवटा तरिकाले गर्न सकिन्छ अरे 90 वेज सक्यो। तर एटलिस्ट 2 बोइज भन्यो भने चाहिँ के कसरी गर्नु पऱ्यो भन्दाखेरि एटलिस्ट 2 बोइज भन्यो भने चाहिँ 6वटा बोइजमा दुईवटा हुनसक्छ, 4वटा गर्ल्समा दुईवटा हुनसक्छ, 6वटा बोइजमा 3वटा पनि बोइज हुनसक्छ, गर्ल्समा एउटा मात्र पनि हुनसक्छ, 6वटा बोइजमा 4वटै मात्र नै बोइज मात्र नै हुनसक्छ, 0वटा पनि गर्ल्स पनि हुनसक्छ। सो यसकै कम्बिनेसन निकाल्ने र यसमा के गरिदिने अरे जोड दिने। यदि यहाँनिर एटमस्ट 2 गर्ल्स भन्यो भने चाहिँ एटमस्ट के अरे दुईवटा गर्ल्स यदि भन्यो भने के हुन्छ भन्दाखेरि अब गर्ल्सको भ्यालु चाहिँ बढ्छ क्या। जस्तो गर्ल्समा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो दुईवटा गर्ल्स कि चाहिँ एउटा गर्ल्स कि त हाम्रो के अरे 0वटा बोय। सो यसको जस्ट कम्बिनेसन चाहिँ के हुन्छ अरे एटमस्टको केसमा चाहिँ हाम्रो कम्बिनेसन के हुन्छ अरे जस्ट उल्टो हुन्छ, के हुन्छ अरे उल्टो, that is opposite भइहाल्छ के होइन। किनभने सुरुमा चाहिँ हामीहरूले के गरे गर्ल्सको हेर्छौँ जेको भनेको छ, यदि एटमस्ट 2 बोइज भनेको भए चाहिँ यहाँ बोइज नै हुन्थ्यो, यहाँ चाहिँ गर्ल्स नै हुन्थ्यो। किन मैले तपाईँलाई यो भनिरहेको छु भन्दाखेरि कम्बिनेसन थोरै फरक परिदिन्छ क्या यसले है त, अरू केही पनि होइन। जस्तो यहाँ हेर्नु त गर्ल्स जसरी यहाँ थियो, यो अब सुरुमा चाहिँ यहाँ 2 1 0 हुन्छ, यहाँ चाहिँ कति 2 3 4 0 हुन्छ। सो यो बी र सीको एन्सर लगभग लगभग सेमै छ। सो यो सेम हुनुको कारण चाहिँ के हो भन्दाखेरि नि यसको कम्बिनेसन मात्र अलिकति फरक मात्र भएको हो है त। सो एटमस्ट भनौँ भने दुईवटा गर्ल्स एटमस्ट पढ्नै पऱ्यो त्यहाँ होइन, एटमस्ट के जसरी पनि भन्ने टाइपको कुराहरू हामीले बुझ्छौँ है त। सो ठिक छ, यो कम्बिनेसनको यति क्वेसन्सहरू गर्नु हो भने जहाँसम्म मलाई लाग्छ तपाईँहरूलाई त्यस्तो कुनै गाह्रो हुँदैन। So you can try out more of the questions होइन, अझै धेरै क्वेसन्स पनि गर्न सक्नुहुन्छ। सो will further हामीहरूले एक दुईवटा क्वेसन्सहरू अझै थप्छौँ भने, र जहाँसम्म लाग्छ यति क्वेसन्सहरू हेर्नु हो भने हाम्रो पर्मुटेसन एन्ड कम्बिनेसनको बेसिक्सहरू सबै हामीले लगभग लगभग सक्छौँ। अब नेक्स्ट टुटोमा चाहिँ हामीले बाइनोमियल थ्योरमहरूको बारेमा थोरै अब त्यसको पनि इम्पोर्टेन्ट हाम्रो जुनवाला जुन फर्मुला जुन थियो नि हाम्रो यो एक्सपोनेन्सियलवाला जुन फर्मुलाहरू छ त्यो बारेमा हामी डिल गर्छौँ। So be with our video, we will soon post all the videos. अनि तपाईँहरूको लागि यो न्यु इयरको लागि गिफ्ट पनि छ है। So will post out all the videos है त। Okay then see you soon, let's join on the next class. And on the यो सबै भनेको 100% फिक्स क्वेसन्स नै मान्नु होला। र एनइबीमा चाहिँ 100% आउँछ। र लास्टमा मैले कमेन्टहरू सेक्सन पढाएको थिएँ, सो कतिले चाहिँ त्यो 8 मार्क्स मात्र आउँछ भनेर भन्दै हुन्थ्यो। सो एनालिटिक ज्योमेट्रीबाट ओभरअली 15 देखि 16 मार्क्स आउँछ है। सो एक्ज्याक्टली भन्नुपर्दाखेरि ठ्याक्कै त्यहाँबाट त्यति मार्क्स आउँछ भनेर कहिले पनि भनिँदैन होइन, किन भन्दाखेरि तिनवटा मिलाएर चाहिँ 15 मार्क्स जति भनेको छ। सो जे होस् आउन सक्छ कि 8देखि 9 मार्क्स पनि आउन सक्छ, 7 मार्क्स पनि आउन सक्छ। सो त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ तपाईँहरूले प्रिपेयर भएर पढ्नु होला है त। Okay then class, see you on the next class है त, बाई बाई।